महाशक्ति राष्ट्रहरूको प्रतिस्पर्धाले विश्व नै अदृश्य रूपमा विभाजित अवस्थामा छ। पछिल्लो समय महाशक्ति राष्ट्र अमेरिकासँग उदयमान राष्ट्र चीनको प्रतिस्पर्धा अर्थ, राजनीति र सैन्य रूपमा समेत बढ्न थालेको छ। आफ्नो देशलाई थुम्कोमा चम्किरहेको नगरका रूपमा बुझ्ने अमेरिकीहरूका लागि चिनिया उपस्थिति सबैभन्दा प्रमुख खतरा बनेको छ। अमेरिकाले आफ्नो देश र विकास मुद्दाभन्दा पनि अन्य देशमा के गर्ने भन्ने विषयमा बढी केन्द्रित हुने गर्दछ। अमेरिकाले आफ्नो देशमा भन्दा अन्य रणनीतिक संयन्त्रलाई अद्वितीय बनाएको मात्र छैन, विश्वभर नै आफ्नो उपस्थिति देखाउँदै आएको छ। तर पछिल्ला वर्षहरूमा चीनले गरेको चौतर्फी विकासले अमेरिकाको चासो र चिन्ता अरू बढाइदिएको छ। विश्वका देशहरूको प्रतिरक्षा स्वार्थलाई आफू अनुकूल प्रयोग गर्ने अमेरिकाको आर्थिक, राजनीतिक, सामरिक र अन्य धेरै रणनीतिहरू निकै रहस्यात्मक मानिन्छ। तर पछिल्लो समय चीनको समर्थनमा विभिन्न देशहरू सामरिक रणनीतिहरू तय गर्न थालेका छन्। सम्भाव्य भू राजनीतिक रणनीति अत्यन्तै द्रुत गर्न सक्ने अमेरिकाका लागि चीनको बढ्दो प्रभाव टाउको दुखाइको विषय बनेको छ। सामरिक रणनीतिका देशहरूमा अमेरिका सुरक्षा कवच बन्ने गरेको छ भने चीनले पनि आफ्नो समर्थनमा रहेका देशहरूलाई दह्रो भरोसा दिन थालेको छ। यसरी शक्ति सम्पन्न राष्ट्रको प्रतिस्पर्धा आम्ने सामने बनेको छ। चीन अमेरिका सम्बन्धको सुरुवात सन् 1949 को अक्टोबर 1 तारिकका दिन जनगणतन्त्र चीनको स्थापना भएदेखि नै अमेरिका र चीन बीचको सम्बन्ध प्रगाढ छैन। सन् 1978 को डिसेम्बर महिनामा अमेरिका सरकारले चीन सरकारले प्रस्तुत गरेको ताइवानसँगको दौत्य सम्बन्ध स्थगित, अमेरिका र ताइवान बीच भएको संयुक्त प्रतिरोध सन्धि खारेज र ताइवानबाट अमेरिकी सेनाको फिर्ती सम्बन्धी तीनवटा सिद्धान्तलाई स्वीकार गरेपछि दुई देश बीचको औपचारिक सम्बन्ध सुरु भएको थियो। सन् 1979 को जनवरी 1 तारिकका दिन चीन र अमेरिका बीच दौत्य सम्बन्ध स्थापना भएको थियो। दुई देशबीचको संयुक्त विज्ञप्ति जारी गर्दै भनिएको थियो, अमेरिकी सरकार जनगणतन्त्र चीन चीनको एउटा मात्र वैधानिक सरकार हो भन्ने कुरालाई मान्यता दिन्छ। यस परिधिमा अमेरिकी जनताको ताइवानका जनतासित सांस्कृतिक, व्यापारिक तथा अन्य गैर सरकारी सम्पर्क कायम राख्न सक्नेछन्। यो सम्बन्ध कायम भएको 3 महिनाभित्रै अमेरिकी कंग्रेसले ताइवानसँग सम्बन्ध सम्बन्धी ऐन पारित गर्यो र राष्ट्रपतिले नै हस्ताक्षर गरी लागू गरे। संसदले अमेरिका र चीनबीच भएको संयुक्त विज्ञप्तिका धेरै कुराहरू खारेज गरिदिए। अमेरिकी संसदले पारित गरेको ऐनमै प्रष्ट रूपमा ताइवानलाई हतियार बेच्ने र ताइवान र चीन बीचको एकीकरण हुन नदिने उल्लेख गरिएको छ। दुई देश बीच राजनीतिक र वैचारिक भिन्नता मात्र होइन, हरेक दृष्टिमा आफ्नै दृष्टिकोण रहेकाले पनि महाशक्ति राष्ट्र अमेरिका र चीन बीच सम्बन्ध चिसिँदै आएको छ। विवादका विषयहरू। विवाद नम्बर 1, ताइवानलाई हतियार बिक्री। विवाद नम्बर 2, मुद्राको मूल्य। विवाद नम्बर 3, गुगलमाथिको सेन्सरसिप। विवाद नम्बर 4, तिब्बती मुद्दा। विवाद नम्बर 5, मानवाधिकार। ताइवान सदाको तनावको विषय। ताइवानकै विषयलाई लिएर अमेरिका र चीन बीचको रक्षा सम्बन्ध वर्षौंदेखि असहज छ। दुई देश बीचको दौत्य सम्बन्धको जग समेत ताइवान मुद्दा नै रहेको थियो। तर सन् 2009मा दुवै देशका नेताहरूले सम्बन्ध सुधारको प्रतिबद्धता जनाए पनि अहिलेसम्म ठोस उपलब्धि हुन सकेको छैन। चीनले ताइवानले औपचारिक स्वतन्त्रताको घोषणा गरेमा बल प्रयोग गरी नियन्त्रणमा लिने चेतावनी दिँदै आएको छ। अमेरिकाले यसै वर्ष ताइवानलाई 6 अरब 40 करोड अमेरिकी डलर बराबरको हतियार बेच्ने निर्णयपछि अमेरिका र चीन बीचको सम्बन्ध बिग्रिएको छ। यसअघि पनि सन् 1992 को सेप्टेम्बरमा अमेरिकी सरकारले ताइवानलाई उच्च क्षमताको 150वटा F-16 लडाकु विमान बेच्ने निर्णय गरेको थियो। अमेरिकाले ताइवानलाई झण्डै 2.89 अरब बराबरको 114वटा प्याट्रिक क्षेप्यास्त्र, 3.1 अरब बराबरको 60वटा ब्ल्याक हक हेलिकप्टर, 34 करोड बराबरको सूचना उपकरण, 10 करोड 50 लाख बराबरको 2वटा पानी जहाज, 3 करोड 70 लाख बराबरको 12वटा हपुन क्षेप्यास्त्र बिक्री गर्ने प्रस्ताव राखेको थियो। चीनले भने ताइवानी द्वीपलाई आफ्नो भूभाग मान्दै आएको छ। चीनले हङकङ जस्तै एक देश दुई शासन प्रणालीको सम्मानको प्रस्ताव गर्दै आएको छ।
ताइवान र चीन बीचको सम्बन्ध केही सुध्रिए पनि सन् 1941 को चिनिया गृहयुद्ध समाप्तिसँगै छुट्टा छुट्टै शासन चलेको हो। त्यसो त ताइवान मामिलामा ओबामाले पनि सहज रूपमा छाड्न सजिलो छैन। सन् 1954 को डिसेम्बरमा अमेरिकाले ताइवानको संयुक्त प्रतिरक्षा सन्धिमा हस्ताक्षर गरी आफ्नै संरक्षणमा राख्दै आएको छ। मुद्रा। अमेरिकी डलरको तुलनामा चिनिया मुद्रा युएन बलियो हुँदै गएको छ। युएनको मूल्य कम भएकोले यसलाई महँगो बनाउन र मौद्रिक नीति परिवर्तन गर्न चीनमाथि अमेरिकी दबाव परिरहेको छ। तर दुवै देश विश्व व्यापार संगठनको समान जिम्मेवारी लिएका सदस्य रहनु र विभिन्न व्यापारिक सम्झौताका पक्षधर राष्ट्र भएकाले पनि चीन र अमेरिका बीचको आर्थिक सम्बन्धमा पनि चिसोपन आएको छ। अझ अमेरिकाले मौद्रिक नीतिमा परिवर्तन गर्दै अमेरिकी व्यापारमा द्विपक्षीय समानताको नीति लिएपछि त चीन आक्रोशित बनेको छ। अमेरिकी उद्योग धराशायी भएपछि एक वर्ष अघि चिनिया टायल, स्टील, पाइप लगायत सामग्री आयात गर्दै अमेरिकाले भन्सार छुट गरे पनि अहिले पुनः अर्थतन्त्र सुधार हुँदै गएपछि बढाएको छ। कर बढाउने निर्णयको पनि चीनले विश्व व्यापार संगठनको मान्यता अनुसार आफ्ना उत्पादनका लागि अमेरिकी बजार खुल्ला हुनुपर्ने धारणा राख्दै आएको छ। गुगलमाथिको सेन्सरसिप। अमेरिकी कम्पनी गुगलमा राखिएका विषयहरूप्रति आपत्ति जनाउँदै चीनले सेन्सर गरेपछि अमेरिका र चीनबीच सम्बन्धमा दरार आएको छ। अमेरिकाको आग्रह र कडा आपत्तिलाई समेत व्यवस्था गर्दै चीन सरकारले गुगलमाथिको सेन्सरसिप लागू गरी छाड्यो। तर अमेरिकाले भने सूचनाको हक तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रहार भने पनि चीनले आफ्नो देशमा रहने सबै कम्पनीहरू चिनिया कानून अनुसार हुनुपर्ने भन्दै कम्पनीले बन्द गर्ने धम्की दिए पनि आफ्नो अडान छाडेन, जसले गुगल र चीनबीच नभई दुई देशबीचकै सम्बन्धलाई अप्ठ्यारो पार्यो। तिब्बती तनाव। चीनको स्वशासित क्षेत्र तिब्बतलाई बार्गेनिङ कार्डको रूपमा प्रयोग गरेको चिनिया बुझाइ छ भने अमेरिका लगायतका देश यसलाई लोकतान्त्रिक पद्धतिप्रतिको व्याख्या ठान्छन्। निर्वासित धार्मिक गुरु दलाई लामा र उनका अनुयायीलाई अमेरिकाले विशेष महत्व दिएकोमा चिनिया पक्ष असन्तुष्ट छ। पश्चिमा देशले तिब्बतको मानव अधिकार पुनर्बहालीको दबाब दिए पनि चीनले त्यसलाई आफ्नो आन्तरिक मामिला भएको भन्दै कसैको दबावका अगाडि नझुक्ने जनाउँदै आएको छ। यी मुद्दाहरू बाहेक पनि चीनले पीत सागरमा भइरहेको अमेरिकी सैन्य परेड, दक्षिण कोरिया तथा जापानमा रहेका अमेरिकी सेनाका गतिविधि लगायतमा पनि अमेरिकासँग गम्भीर असहमति जनाउँदै आएको छ। अमेरिकाले चीनप्रति मानवाधिकारवादी माथिको ज्यादती, मिडियाप्रतिको सेन्सरसिप तथा वाक तथा अभिव्यक्ति स्वतन्त्रताप्रति प्रतिबद्ध रहन भन्दै आएको छ, जसले गर्दा दुई देश बीचको सम्बन्ध प्रभावकारी हुन सकिरहेको छैन। विभिन्न परमाणु कार्यक्रम सञ्चालन गरिरहेका देशहरूलाई नाकाबन्दी लगाउन होस् या राष्ट्रसंघीय कामलाई अघि बढाउन चीन र अमेरिका बीचको सहकार्य अपरिहार्य छ। विश्लेषकहरू भन्छन्, अमेरिका र चीनबीच जति चिसो सम्बन्ध छ त्योभन्दा कैयौं गुणा बढी सहकार्यको सम्भावना छ। केही विश्लेषकहरू व्यापार र प्रभाव लगायतले दुई देशबीचको तिक्तता महाशक्ति राष्ट्रहरूको बार्गेनिङ भएको र यो विश्व अर्थतन्त्र र सामरिक क्षेत्रमा आफ्नो प्रभुत्व बलियो बनाउनका लागि भएको स्वार्थी सम्बन्धसँग जोड्छन्। अमेरिका र चीन बीचको विवादलाई न्युयोर्क स्थित युरेसिया ग्रुपले सन् 2010 कै सबैभन्दा ठूलो विश्वकै खतरा भनेको छ।